कल्कल बग्ने नारायणी नदीको किनार, त्यही किनारमा थियो तालमति सोमारेको घर। नारायणीको छालले तालमतीको घरलाई नछोए पनि दुःख र सुखका छालले भने तालमतीको जीवन खहरे खोला जस्तै बनेको थियो। असारे भेलले सबै बगाएर लैजाने, बर्खा लागेपछि सुकेर जाने। नाम तालमति भए पनि उनको जिन्दगीको सुरताल भने मिलिसकेको थिएन। 6 वर्ष 6 महिना विदेशको दुःख सुख भोगेर फर्किएकी तालमतीको कथा डलरको कथाको 10औं श्रृङ्खला। घरको आर्थिक अवस्था कमजोर थियो। श्रीमानलाई स्वास्थ्यले त्यति साथ दिएको थिएन। जिम्मेवारीको भारी तालमतीको काँधमा आइपर्यो। घर परिवार हेर्नुपर्ने, छोराछोरी पढाउनु पर्ने। श्रीमानलाई विदेश पठाउँ स्वास्थ्यले नदिने, आफ्नै देशमा केही गरौँ भन्यो अवसर नै नमिल्ने। मझधारबाट अघि बढिरहेको तालमतीको जिन्दगी किनार त लाग्दै गयो, तर विदेश पुगेर घरेलु काममा तालमती साउदी अरब गइन्। तर 2 वर्ष 6 महिना साउदी अरबको बसाई उनका लागि कुनै जेलभन्दा कम बनेन। न घरबाट बाहिर निस्किन दिने, न आफूले भनेको केही गर्न नै पाउने।
पहिला म साउदी गएको थिएँ, 2.5 वर्ष साउदी बसेर आएको।
2.5 वर्ष भन्दा
हजुर। साउदीमा चाहिँ अब यस्तो न बाहिर निस्किन पाउनु, न लोग्ने मान्छेको मुख देख्न पाउनु, कालो कपडा लाएर हिँड्नु पर्थ्यो यताउति हिँड्यो भने। अनि 2.5 वर्षसम्म बसेँ, अनि छुट्टी दिएको थिएन, म फेरि आउँछु यहीँ भनेर अब घर आएँ। अनि म गएन त्यहाँ। त्यहाँ चाहिँ यति मिस्टेक भयो भने मारिहाल्छ, फाँसी दिइहाल्छ साउदीमा।
भन्छन् जिन्दगी सुख र दुःखको सङ्गम हो, तर तालमतीको जिन्दगीमा भने सुखभन्दा दुःख बढी मिसिएको छ। घरको चार घेरामा घेरिएको तालमतीको जिन्दगी 14-15 हजार नेपाली पैसा कमाउन सात समुद्र पारी पुगेकी तालमतीले आफ्नै खुसी पनि बेचिदिइन् विदेशमा। उनका निम्ति दिन र रात कुनै भिन्नता थिएन। न सुत्ने ठेगान थियो, न उठ्ने। जिन्दगी मेसिन जस्तो बन्यो, 24 घण्टा चलिरहने।
24 घन्टा साउदीमा त काम त पैसा दिने 500 रियाल, अनि 24 घन्टा काम गरिराख्नु पर्ने, 4-5वटा बच्चा हेर्नुपर्ने, खाना चाहिँ पकाउनु पर्थेन आफूले, साउनीले पकाउँथ्यो। बाँकी काम त गरेको गरे गरेको गरे गरिराख्नु पर्ने।
राम्रो गर्दैन थिए।
राम्रो साउदीमा खासै राम्रो थिएन, फोन गर्न नपाइने, घरमा घर परिवारको याद आउँदाखेरि फोन गर्न नपाउने त्यस्तो थियो। म त यो साउदीको ठाउँमा त म फर्केर पनि आउन्न भनेर आएको, गएन म।
सूचना प्रविधिको विकासले आम मानिसलाई यति नजिक बनाइदियो कि विश्वको एक र अर्को कुनामा रहेका व्यक्ति भौतिक रूपमा टाढा भए पनि भावनात्मक दूरी भने करिब निमिट्यान्न बनाइदिएको छ। प्रविधिको विकास भए पनि तालमतीका निम्ति भने ती सबै सपना जस्तै थिए। उनका आफन्तले त तालमती उतै हराइनसम्म भन्न भ्याएका रहेछन्।
सपनामा चाहिँ हुन्थ्यो, सपनामा चाहिँ आज फोन गर्छु भने पनि एक महिनापछि फोन कन्ट्याक्ट गराइदिने कि घर परिवारसित बालबच्चासित। त्यस्तो साउदीमा जाँदा त मलाई सबैले हरायो हरायो अब आउन्न नेपाल भन्थे।
श्रम पसिनासँगै विदेशी भूमिमा धेरै आँसु बगेका थिए तालमतीका। साउदीको त्यो जेल जस्तो संसारबाट मुक्ति पाउनु उनका लागि त्यति सहज थिएन। तर कम्पनी साहुसँग छुट्टीमा घर जान्छु, त्यसपछि फेरि काम गर्न आउँछु भनेर ढाँट्नु बाहेक अरू विकल्प रहेनन् तालमतीका अघि त्यो दुःखको संसारबाट मुक्ति पाउने। 30 महिनापछि नेपाल आएकी तालमती त्यसपछि कहिल्यै साउदी अरब गइनन्, बरु दुबई गइन्। कम्पनीको काममा पहिलोपल्ट दुबई जाँदा कम्पनीले नै टिकट पठाइदिएको थियो। अन्य खर्च समेत गर्दा तालमतीको 40,000 सकियो।
टिकट मैले साउनीले पठाएको, यता मलाई पठाउने दाइलाई मैले 40,000 दिएको नगद।
4 वर्ष दुबई बसेर फेरि नफर्किने गरी नेपाल आएकी थिइन् उनी। 4 वर्ष अघि तालमती मासिक 1000 युए दिराम अर्थात् 27-28 हजार नेपाली रुपियाँ तलबमा काम गर्न गएकी थिइन्। तलब थोरै भए पनि 4 वर्ष युए बसाइमा तालमतीले कम्पनी मालिकको मन जितेकी थिइन्। तालमतीको त्यो इमान्दारिता र लगनशीलता उनी नेपाल फर्किएपछि कम्पनी मालिकलाई खड्कियो।
र फेरि उनलाई दुबई आउन आग्रह गरे। कम्पनीको आग्रह र मासिक 1500 दिराम तलब दिन्छु भनेपछि तालमति फेरि पनि दुबई जाने तयारीमा जुटेकी छिन्।
पहिला सुरुमा 1000मा गएको, अनि त्यसपछि 1100 दिएको थियो, अहिले चाहिँ 1500 दिन्छु भनेको। साउसाउनीले नै त इमान्दारी छस् आइज भनेर अनि जान आँटेको।
ए, अहिले गएर चाहिँ त्यही काम पहिले जे थियो त्यही काम भनेको छ कि के छ?
पहिला जे काम हो त्यही काम अहिले नि। मेरो अफिस चाहिँ दुबई अल्कुजमा छ।
विदेशमा धेरै नेपालीले दुःखको गाँठो फुकाउँदै गर्दा तालमति भने सन्तोकको अनुभव सुनाउँछिन्।
अरू दिदीबहिनीले त ए यस्तो दुःख पाइयो भन्नुहुन्छ, मलाई त ठिकै छ के अरे, मलाई चाहिँ राम्रै छ। अब खान बस्न गरेर अब 1500 सेलरी दिन्छु भन्नुभएको छ। अनि नेपालमा रोजगारी छैन, अब बच्चाहरूलाई पढाउनै पर्यो, लेखाउनै पर्यो, त्यही भएर जान आँटेको हो। अहिले फेरि क्यान्सल आएको 1 वर्ष भएको थियो के अरे, अहिले फेरि त्यही कम्पनी पाउँदाखेरि त्यही ठाउँ त्यही अफिस पाउँदाखेरि चाहिँ जान आँट गरेको।
विदेशको दुःख भोगेर आएकी तालमतीलाई कहाँ मन थियो र विदेशी नै, तर श्रीमानलाई बिरामले च्यापेको छ, छोरीहरू पढाउने दायित्व पूरा गर्नु छ, ती सबै कर्तव्य विदेश गएर पूरा होला भन्ने तालमतीको आशा छ। त्यही आशाको बाटोले उनलाई फेरि विदेश नै धकेल्छ।
श्रीमानलाई पठाउने भनेको श्रीमान बिमारी हुनुभयो, अनि छोरीहरूलाई पढाउन पर्यो, अनि श्रीमान अब कमाएर दिने श्रीमान बिमारी भइदिएपछि त अनि आफूले गर्ने कर्तव्य त गर्नु पर्यो नि। अनि त्यही भएर पहिलेको ठाउँ रहेछ, पहिलेको कम्पनी रहेछ के अरे जाऊ भन्नुभयो, अनि त्यही भएर मैले आँट गरेको।
घरेलु काममा गएका थुप्रै नेपाली महिला समस्यामा परेका गुनासा र घटना बाहिर आउन थालेपछि 2071 भदौ 11 गतेको मन्त्री परिषदले घरेलु काममा जान नेपाली महिलालाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध खुलाउन त्यसपछि चलखेल र रस्साकसी दुवै नभएका होइनन्, तर नेपाली चेलीको सुरक्षा, सेवा सुविधा लगायतका ग्यारेन्टी नहुन्जेल खोल्न नहुने अडानमा संसदीय समिति अडिग रहेपछि अहिलेसम्म सो प्रतिबन्ध खुल्न सकेको छैन। घरेलु काममा जान लगाइएको प्रतिबन्धले नेपाली महिलालाई विदेशीको दासताबाट कहीँ कतै मुक्ति गरेको छ, तर दलालको झुटा आश्वासनमा फसेर अवैध बाटो हुँदै विदेश पुग्दाको परिणाम अझै पनि धेरै नेपाली चेलीले भोग्दै आएका छन्।
वैदेशिक रोजगारको विषयमा जहिले पनि यो महिला घरेलु कामदारको विषय चाहिँ जोडिएर आउने गर्छ। यो एउटा जटिल विषय पनि हो। यसका दुईटा पाटा छन्। एउटा रोजगारीको अधिकार, पुरुष र महिलाले पनि रोजगारीको अधिकार पाउनुपर्छ। संसारभरि अब कसैले थुनेर थुनिएर छेकिएर छेकिने अवस्था पनि छैन। तर वैदेशिक रोजगारमा सघन रूपमा काम गर्ने साथीहरूलाई यहाँभित्रका समस्याहरू पनि थाहा छ, जुन चाहिँ खास गरेर त्यहाँको श्रम कानुनले नसमेटेको क्षेत्रमा चाहिँ निकै जटिल विषयवस्तु भएको छ। जाना रहरले जाने, आउनुपर्ने मौकामा आँसु चुहाएर आउनुपर्ने जुन अवस्थाहरू आएको छ, त्यसलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्ने हिसाबले घरेलु कामदारको बारेमा केही जटिलताहरू निस्केका हुन्। तर यो जटिलतालाई लामो समय राख्नु हुँदैन, यसको व्यवस्थापन गर्नु पर्ने आवश्यकता छ। यसको निमित्त श्रम सम्झौताका केही पहलहरू अगाडि बढेका पनि मैले सुनेको छु। तर मलाई के लाग्छ भने श्रम सम्झौता यसको निमित्त ज्यादै महत्त्वपूर्ण कुरा हो र श्रम सम्झौता र हाम्रो दूतावासको सुदृढीकरण सँगसँगै लग्नुपर्छ र महिला कामदारलाई सधैँ हामी बन्देजमा राख्न सक्दैनौँ र हाम्रो तयारी नभएको कारणले गर्दाखेरि नागरिकलाई रोजगारीबाट वञ्चित हुने अवस्था अथवा रोजगारीको हकको प्रयोग गर्न अप्ठ्यारो पर्ने अवस्था चाहिँ राज्यले लामो समय राख्नु हुँदैन। यसको बारेमा एउटा सघन काम गर्नुपर्ने आवश्यकता चाहिँ मैले देख्छु। बुढा उमेरका मान्छेहरूको बाहुल्यता बढ्दै जान्छ, क्रमशः बढ्दै जान्छ भनेको अब यो मौकामा हामीले मुलुकको विकास गर्न सकेनौँ भने हाम्रो मुलुकले धेरै गतिमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारण यो स्वर्णिम अवसर हामीले गुमाइ त रहेका छैनौँ, केही त गुमाइ पनि सकेका छौँ। अब बाँकी रहेको समयलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ तपाईँको चासो मलाई लाग्छ एकदमै गम्भीर र जायज चासो छ। यी युवालाई कसरी यहाँ लिएर आउने, ल्याएर मात्रै समस्याको समाधान छैन, अब रोजगारीका अवसरहरूको सिर्जना गर्नुपर्ने भयो। र मलाई के लाग्छ भने सरकारले रोजगारीलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्ने हो, अब कुराले होइन कामले उच्च प्राथमिकतामा दिनुपर्ने आवश्यकता भएको छ। त्यस कारण यो रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, यसको निमित्त सिप कहाँनिर महत्त्वपूर्ण छ, उद्यमशीलता कसरी महत्त्वपूर्ण छ, कस्ता कस्ता पोटेन्सियल क्षेत्रहरू हुन सक्छन्, यो विषयमा चाहिँ सरकार एकदमै अगाडि प्रोएक्टिभली अगाडि आउने र निजी क्षेत्रसँग साझेदारी गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
विदेश बसाइका क्रममा तालमतीले भोगेका दुःख र सुखको कथा थियो यो त, जसले धेरै नेपाली महिलाको कथा बोलिरहेकी थिइन्। विदेशीका सबै नेपालीहरू दुखी छन् भन्ने होइन, तर सबै नेपाली खुसी पनि छैनन्।
त्यसैले सकभर आफ्नै देशमा स्वावलम्बी बन्न सके विदेशको तितो भोगाई जिन्दगीका पानामा लेखिने थिएनन्।